र तपाईहरुलाई अझै अगाडि चाहिँ देखाउन चाहन्छु हैन, अझै अगाडिको दृश्य। अब यो सिद्ध बाबाको यो मेन इन्ट्री पोइन्ट भनेको यही भइहाल्यो के अरे, यो चाहिँ देख्न सकिन्छ यो साइडमा। र अझै अगाडि लाँदैछु तपाईँहरू सम्पूर्णलाई के कस्तो रहेको छ, टनेलको कामहरू के कस्तो भएको छ भन्ने कुरा अझै अगाडि गएर चाहिँ देखाउनेछु यहाँहरू सम्पूर्णलाई। अहिलेलाई भने यता चाहिँ निर्माण हुँदै गरेको यो सबै मेसिनरीहरू रहेको छ यहाँनिर। र यो चट्टान देख्न सक्नुहुनेछ कि एकदमै डेन्जरस। र यहाँनिर पनि एउटा सानो सुरुङ देखिन्छ यहाँ पनि। र यहाँनिर देख्न सक्नुहुनेछ अति नै सुन्दर झरना झरिरहेको अवस्थामा देख्न सकिन्छ यहाँनिर हैन। र बीचबीचमा यस्ता सानो सानो सुरुङहरू अझै पनि देख्न सकिन्छ यहाँनिर है। दुईटा मैले देखिसकेँ अहिलेसम्म हैन। र यहाँ पनि एउटा झरना, राम्रो झरना झरिरहेको छ यहाँनिर पनि। र यही नै हो साथीहरू, अब फेरि पनि हामी लाग्दैछौँ फेरि पुनः बुटवलतर्फै हैन, मेन इन्ट्रान्सतिर, मेन इन्ट्री गेटतिर। र देख्न सक्नुहुन्छ यहाँनिर अहिले यो सुरुङको एक्जिट पोइन्ट रहेको छ, सिद्ध बाबा टनेल जुन रहेको छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ हिलो रहेको छ हैन यो एक्जिट पोइन्ट अगाडि। र यहाँनिर कामदारहरूलाई चाहिँ काम गरेको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। यतानिर सानसानो यो घरहरू जस्तो पनि बन्दैछ यहाँ चाहिँ पछि बस्नको लागि, यहाँ देख्न सक्नुहुनेछ। र बाटोको अवस्था र अति नै सुन्दर झरना देख्न सकिन्छ यहाँनिर। सिद्ध बाबा मन्दिरदेखि लगभग तपाईँको 200-300 मिटर भनौँ न, 200 मिटरको दूरीमा यता पाल्पातिर आउने बाटोमा हैन सिद्ध बाबा मन्दिर त्यहीँनिर देख्न सक्नुहुनेछ यहाँहरू सम्पूर्णले। सिद्ध बाबा अगाडि देख्न सक्नुहुनेछ हैन। र यहाँनिर चाहिँ तपाईँ 200 मिटर जति अगाडि आइसकेपछि फाइनली यो झरना तपाईँहरू देख्न सक्नुहुनेछ। र लाग्छु अझै अगाडि फेरि बुटवलतर्फ। वेल फ्रेन्ड्स, आज फेरि पनि तपाईँहरूको लागि अर्को नयाँ अपडेट भिडियो लिएर यहाँहरूको माझ उपस्थित भइसकेको छु। र अहिले म ड्राइभर टोलमा छु, बुटवलको एकदम नजिक नजिक छु हैन। र अब केही मिनटमै म चाहिँ बुटवलको मेन बजारमा पुग्नेछु, मेन सिटी। र अहिले ड्राइभर टोलमा छु र यहाँनिर ट्राफिक पनि खुलिसकेको छ भर्खरै यो चोकमा। र आजको यस भिडियो मैले बुटवल बजारमा के कस्तो कामहरू भइरहेको छ हैन, विशेष गरी तपाईँको यो राजमार्ग चौराहातिर बाटो बिग्रेको थियो। राजमार्ग चोकदेखि लिएर आज सिद्धबाबा टनेल प्रोजेक्टको काम के कस्तो भइरहेको छ त्यो पनि समेट्ने छु आजको यस भिडियोमा। र के कस्तो कामहरू भइरहेको छ त्यो सबै भिडियोको अपडेट, यो बाटो त्यसै गरी टनेलको अपडेट लिनको लागि यहाँहरू सम्पूर्णले अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। र देख्न सकिन्छ यतिखेर अहिले यो सिद्धार्थ राजमार्गमा छु म अहिले यतिखेर। र देख्न सकिन्छ अति नै व्यस्त रहेको छ यो बाटो यतिखेर। र यो दिउँसो लगभग 1:30 बजे होला यतिखेर। 1:30 बजेतिर म चाहिँ अब बुटवल बजार हुँदै सिद्धबाबा टनेल कस्तो अवस्थामा छ अहिले हैन, के कति काम भयो भन्ने विषयमा आजको भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आज निकै गर्मी छ। आज भदौ महिनाको 5 गते शुक्रबारको दिन र देख्न सकिन्छ यो सिद्धार्थ राजमार्गमा रहेका सानसाना बुटाहरू हैन, सानसाना यो रुख बिरुवाहरू, हरियाली। र यस सँगसँगै म अहिले शङ्करनगरमा प्रवेश गरिसकेको छु, बुटवलको शङ्करनगर। र बादलहरू पनि एकदमै राम्रो देखिएका छन् अगाडि हैन, देख्न सकिन्छ पहाडभन्दा माथि माथि बादल रहेका छन्। एकदमै राम्रो सुन्दर दृश्य अफर गरिरहेको छ यतिखेर। र अहिले चाहिँ यो बर्खाको सिजन भएर पनि एकदमै बाटोको दुवै साइडमा हरियाली, पर्याप्त मात्रामा हरियाली देख्न सकिन्छ। र जसले गर्दाखेरि यो टन्टलापुर घाममा चाहिँ तपाईँ हामी सबैलाई सुस्ताउने एउटा राम्रो वातावरण बनेको छ यतिखेर देख्न सकिन्छ। दुवै साइडमा हरियाली, पर्याप्त रूपमा हरियाली रहेको छ। र हामी बिस्तारै अब बुटवलको मेन बजार हैन, विशेष गरी अब राजमार्ग चौराहातिर पुग्नेछौँ। राजमार्ग चौराहामा पनि तपाईँले देख्नुभयो होला हैन, पछिल्लो समय त्यहाँ पनि काम भइरहेको थियो र पिच गरिएको छ, नयाँ नयाँ पिच। र यस सँगसँगै म चाहिँ योगीकोटीमा आइसकेँ यतिखेर, योगीकोटीमा। र म त विशेष गरी अब शीतल शीतलमा हिँडिरहेको छु हैन, यता यो साइडमा। विशेष गरी अब यो लेन भनेको तपाईँको बाइककै लागि हो र अरू दुईवटा लेनहरू भने एउटा चाहिँ एकदम नर्मल स्पिडमा हिँड्नको लागि हैन, 50 60सम्म, 60देखि अलि माथि भनौँ न। र सबैभन्दा उता दाहिने साइडको लेन भनेको चाहिँ एकदमै फास्ट हैन, 60 प्लसै भन्नुपर्छ, एकदमै हतार जसलाई हुन्छ नि उसले चाहिँ सबैभन्दा दाहिने साइडको लेन युज गरेर जान सक्नुहुनेछ। र यहाँनिर देखिरहेको छु म अगाडि ट्राफिक लाइट ग्रिन बलिरहेको छ, जसले गर्दाखेरि म चाहिँ चाँडचाँडै यसलाई क्रस गर्न चाहन्छु साथीहरू यतिखेर हैन, किनभने यहाँनिर 4 3 2 1 रहेको छ नि हैन। अब म चाहिँ हिँडिदिन्छु, तर यतिमा कसले कुर्छ यार यस्तो गर्मीमा यार। तर ठ्याक्कै मैले चाहिँ अब ग्रिनबाट चाहिँ हल्का ओरेन्ज भएको थियो हैन, त्यतिमा त मिल्छ। ठ्याक्कै एक पुग्ने बित्तिकै 0 भइसकेपछि ठ्याक्कै क्रस भएको म चाहिँ। र फेरि पनि अब हामी चाहिँ अगाडि बढी नै रहेको छौँ हैन, निरन्तर। र विशेष गरी लेनको कुरा गरिरहेको थिएँ म अघि, यो चाहिँ बाइकको लागि यो यता 50 किलोमिटर पर आवरको हैन म्याक्सिमम स्पिड, र यो बिचको लेनमा भने तपाईँले 30 टु 50, र त्यसै गरी 50देखि माथि यदि जानुभयो भने 60 70 हैन स्पिडमा जान चाहनुहुन्छ भने तपाईँले लेन 1 युज गर्नुपर्ने हुन्छ, सबैभन्दा उताको लेन ए भनौँ न, हेभी भेहिकल्स लेन बीमा, फोर व्हिलर्स लेन एमा हैन, र टु व्हिलर्स चाहिँ यता। र देख्न सकिन्छ हामी चाहिँ अहिले यो राजमार्ग चौराहाको चोकैमा छु हैन। र यो चाहिँ काठमाडौँ जाने बाटो भइहाल्यो, काठमाडौँ भनौँ अथवा चितवन जाने बाटो हैन, नारायणगढ। र हामी सिधै अगाडि गइरहेका छौँ। अब चाहिँ हामी मिलन चोकतर्फ अगाडि बढिरहेका छौँ।
र अहिले बुटवलको अवस्था यस्तो रहेको छ, साइड साइडमा यो नयाँ नयाँ रेलिङहरू बनाइएको छ र रेलिङमा चाहिँ पेन्ट लगाइएको छ। यता पनि हामीले बालुवाहरू देख्न सक्छौँ। ठाउँ ठाउँमा चाहिँ बोट लगाउनको लागि इट्टाको यस्तो गोलो गोलो बनाइएको छ हैन, राउन्ड राउन्ड सेपमा, गमला जस्तै भनौँ न, इट्टाकै बनाइएको छ। यहाँ देख्न सकिन्छ बाटोको छेउछाउमा, विशेष गरी यो लेफ्ट ह्यान्ड साइडमा देख्न सकिन्छ। र तपाईहरूले यो दृश्य देखिरहनु भएको छ यतिखेर बुटवलको यो मिलन चोकमा छौँ हामीहरू यतिखेर। मिलन चोकको दृश्य देख्न सक्नुहुनेछ यहाँहरू। ठ्याक्कै मिलन चोकमै छु म यतिखेर। र विशेष गरी अब लेफ्ट ह्यान्ड साइडमा चाहिँ देख्न सकिन्छ हामीले चाहिँ यो रेलिङहरू राखिएको छ हैन, बनाइएको छ र रेलिङमा चाहिँ पेन्ट लगाइएको छ यतिखेर। सेतो पेन्ट मात्रै लगाइएको छ र छेउछाउमा चाहिँ बिरुवा रोप्नको लागि त्यहाँनिर इट्टाको चाहिँ गोलो गोलो यस्तो बनाइएको छ हैन, गमला जस्तै भनौँ न, आकार दिएको छ इट्टाकै, इट्टा र त्यो सिमेन्ट र उसकोले जोडेर बनाइएको छ है त यहाँ चाहिँ। र अहिले हामी चाहिँ यहाँ बस पार्कमा आइपुगेका छौँ साथीहरू। र बस पार्कमा देख्न सक्नुहुनेछ गाडीहरू आफ्नो गन्तव्यतिर लाग्दैछन्। र अगाडि हामी देख्न सकिन्छ यो साइडमा चाहिँ लुम्बिनी प्रादेशिक अस्पताल बन्दैछ यतिखेर हैन। यो साइडमा देख्न सक्छौँ हामी ठुलो भवन हैन बन्दैछ। र हामी चाहिँ हस्पिटल लाइनमा रहेको यो शहीद स्तम्भ रहेको छ यहाँनिर हैन, शहीद स्तम्भमा छौँ यतिखेर। र हामी सिधै अगाडि माथि सिद्धबाबातिर लाग्नेछौँ, सिद्धबाबातिर लाग्दैछौँ हामीहरू साथीहरू हैन, यता अगाडि ट्राफिक चोकतिर भनौँ न। र अहिलेको ताजा अवस्था हेर्नु साथीहरू हैन, आज भदौ 5 गते र यहाँहरू सम्पूर्णलाई एकदमै हार्दिक स्वागत गर्दै आज जो कोही साथीहरू मेरो यस च्यानल फर्स्ट टाइम मेरो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र यदि तपाईँहरू फर्स्ट टाइम मेरो यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यस्तै यस्तै अपडेट भिडियो लिएर यहाँहरूको माझमा म आउने गर्छु। र यस्तै यस्तै अपडेट भिडियोजहरू हेर्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एउटा लाइक अवश्य पनि गर्नुहोला, किनकि यस्तै यस्तै आगामी दिनमाहरू पनि अपडेट भिडियोजहरू लिएर आउन मलाई थप हौसला प्राप्त हुनेछ। र हामी ट्राफिक चोक पनि क्रस गरिसक्यौँ भर्खरै र ट्राफिक चोकदेखि अब गोलपार्कतिर लाग्दैछौँ हामीहरू। गोलपार्कतिरको अवस्था के कस्तो रहेको छ र यहाँ आइपुग्दाखेरि भने हाम्रो बायाँ साइडमा चाहिँ रेलिङहरू केही पनि देख्न पाउँदैनौँ हामीले र बिचमा मात्रै यो डिभाइडरको भागमा मात्रै बिरुवाहरू लगाइएको छ, हरियाली मेन्टेन गरिएको छ भने यता बायाँ साइडतिर हामीले चाहिँ रेलिङहरू केही पनि देख्न पाउँदैनौँ यतिखेर। र अब हामी बिस्तारै लाग्दैछौँ गोलपार्कतिर। र बुटवलको यो हरियाली देख्न सक्नुहुनेछ हैन, यो बुटवल बहुमुखी क्याम्पसभन्दा माथिको यो पहाडहरू देख्न सक्नुहुनेछ। ल सैनिक आवासीय महाविद्यालय भनेर चाहिँ यता देख्न सक्नुहुनेछ बायाँ साइडमा।
र यो साइडमा भने बुटवल बहुमुखी क्याम्पस देख्न सक्नुहुनेछ यता दाहिने साइडतिर। र हामी अझै अगाडि बढी नै रहेका छौँ। अहिले हामी अब यो गोल पार्कमा आइसकेका छौँ साथीहरू। र गोल पार्कमा आएपछि हामी चाहिँ यस्तो किसिमको देख्न सक्छौँ गोल पार्क। फाइनली गोल पार्कको दृश्य देखिरहनु भएको छ यहाँहरू सम्पूर्णले। र अब यहीँबाट चाहिँ अगाडि यो कार देखिरहनु भएको छ र अगाडि बोर्ड पनि देख्नुभयो होला, Lumbini cable car. Lumbini cable car जाने बाटो यो साइडबाट है त, त्यहाँ देख्न सक्नुहुन्छ लुम्बिनी केबल कारको गेट। र हामी चाहिँ अझै अगाडि बढ्दैछौँ, किनभने मैले तपाईँहरूलाई आज यो टनेलको काम के कति भएको छ, कति काम सकिएको छ त्यो चाहिँ देखाउनलाई यहाँहरू सम्पूर्णलाई अगाडि बढ्दैछु म होइन। सिद्धबाबा टनेल प्रोजेक्ट चाहिँ के कस्तो भइरहेको छ। र अब यता चाहिँ हामी चाहिँ अलिकति साँघुरो छ है बाटो साथीहरू, बाटो चाहिँ साँघुरो छ उताको भन्दा, बजारको भन्दा होइन। अब यता चाहिँ दुईवटा लेन मात्रै हो र साइड साइडमा रेलिङ देख्न सक्नुहुनेछ। र फाइनली हामी चाहिँ अब सिद्ध बाबाको नजिक आइपुगेका छौँ, एकदम नजिक होइन, तल्लो सिद्ध बाबा या भनौँ यो रूपन्देही साइडको होइन, तल्लो सिद्ध बाबा पनि भन्ने गरिन्छ यसलाई चाहिँ, श्री सिद्ध बाबा धाम भनेर चाहिँ देख्न सकिन्छ। पूजा सामग्रीहरू यता रहेका छन् भने यो साइडमा चाहिँ हामी फाइनली तल्लो सिद्ध बाबामा प्रवेश गर्न सक्छौँ। र यो चिडिया खोला पुल रहेको छ यहाँनिर। तिनाउ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर चाहिँ यहाँ गेटमा लेखिएको छ। र यहाँनिर चाहिँ वालले पनि यसरी बाटोलाई गरिएको छ होइन, बाटो भन्दा ढुङ्गालाई चाहिँ साइडमा चाहिँ अडेस लगाइएको छ भनौँ न, त्यहाँ चाहिँ ढुङ्गा नझरोस्, चट्टानहरू पहिरो नजाओस् भन्ने हिसाबले। र चट्टानहरू हेर्नु साथीहरू, चट्टान चाहिँ यस्तो रहेको छ होइन, बाटो चाहिँ एकदम साँघुरो, यतातिर त मार्किङहरू पनि केही देखिएको छैन, बाटोको अवस्था पनि त्यति राम्रो देखिँदैन यतातिर। अब मेरो लेफ्ट साइडमा चाहिँ तिनाउ खोला बगिरहेको छ। र फाइनली देख्न सकिन्छ यहाँनिर हामी माथिल्लो सिद्ध बाबा पनि हामी आइपुगेका छौँ, जुन चाहिँ यो पाल्पा साइडतिर पर्छ होइन।
पाल्पा साइडतिर रहेको यो सिद्धबाबा, जसको साइडमै चाहिँ हाम्रो सिद्धबाबा टनेल प्रोजेक्ट देख्न सकिन्छ हामीले यहाँनिर अगाडि। र यो साइडमा रहेको छ मेरो दाहिने साइडमा सिद्धबाबा, welcome to Siddhababa भनेर यहाँ बोर्डहरू देख्न सकिन्छ। यही नै हो सिद्धबाबाको मन्दिर चाहिँ। र यहाँनिर चाहिँ तपाईँहरू सम्पूर्णले देख्न सक्नुहुनेछ हैन, यहाँनिर रहेको छ हाम्रो टनेलको काम हुँदैछ। र यता भने हाम्रो सिद्धबाबा मन्दिर रहेको छ हैन, सिद्धबाबा मन्दिर, जय सिद्धबाबा। र सिद्धबाबा मन्दिर दर्शन गर्नको लागि तपाईँ यता जान सक्नुहुनेछ भने हाम्रो टनेलको काम चाहिँ यता भइरहेको छ, यो साइडमा देख्न सकिन्छ हैन। यता पनि तिनाउ खोला बगिरहेको देख्न सक्नुहुन्छ तलतिर। र यहाँबाट चाहिँ साइडबाट चाहिँ एउटा खोला बगेर आउने गर्छ यो सिद्धबाबाको छेउबाट माथिबाट। अहिले चाहिँ पानी नपरेको कारणले गर्दाखेरि शान्त देखिन्छ हैन। र यो टनेल मैले फर्स्ट टाइम यहाँहरूको माझमा यो भिडियो लिएर आइरहेको छु। र यसको निकास भनेको अलि अगाडि गएर कहाँ निस्किन्छ हैन, त्यहाँसम्म पनि लानेछु। र अहिलेको अवस्था चाहिँ यस्तो रहेको छ साथीहरू, देख्न सकिन्छ। लगभग लगभग कम्प्लिट हुने चरणमा रहेको जस्तो लाग्छ मलाई हैन। साइड साइडमा उता बिल्डिङहरू पनि बनाइएको छ, त्यो चाहिँ बस्नको लागि पनि होला सायद। यो टनेललाई अब टनेल व्यवस्थापनको लागि अब त्यहाँ स्टाफहरू पनि राख्नुपर्ने होला हैन पछि, त्यसको लागि चाहिँ भवन बनाइएको जस्तो लाग्छ यो साइडमा। र टनेल चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर। र तपाईहरुले अझै अगाडि चाहिँ देखाउन चाहन्छु हैन, अझै अगाडिको दृश्य। अब यो सिद्धबाबाको यो मेन इन्ट्री पोइन्ट भनेको यही भइहाल्यो के अरे, यो चाहिँ देख्न सकिन्छ यो साइडमा। र अझै अगाडि लाँदैछु तपाईँहरू सम्पूर्णलाई के कस्तो रहेको छ, टनेलको कामहरू के कस्तो भएको छ भन्ने कुरा अझै अगाडि गएर चाहिँ देखाउनेछु यहाँहरू सम्पूर्णलाई। अहिलेलाई भने यता चाहिँ निर्माण हुँदै गरेको यो सबै मेसिनरीहरू रहेको छ यहाँनिर। र यो चट्टान देख्न सक्नुहुनेछ कि एकदमै डेन्जरस। र यहाँनिर पनि एउटा सानो सुरुङ देखिन्छ यहाँ पनि। र यहाँनिर देख्न सक्नुहुनेछ अति नै सुन्दर झरना झरिरहेको अवस्थामा देख्न सकिन्छ यहाँनिर हैन। र बिचबिचमा यस्ता सानो सानो सुरुङहरू अझै पनि देख्न सकिन्छ यहाँनिर है। दुईटा मैले देखिसकेँ अहिलेसम्म हैन। र यहाँ पनि एउटा झरना, राम्रो झरना झरिरहेको छ यहाँनिर पनि। बाटो भने एकदम खत्तम नै छ साथीहरू हैन। आरसिसी ढलान गरिएको बाटो पनि पुरै खत्तम भइसकेको रहेछ। र यहाँ पनि बाइपास 3 है, यो बाइपास 3 रहेछ यहाँ चाहिँ। मेन सुरुङबाट पनि थुप्रै बाइपासहरू बनाएको जस्तो छ हैन। तिनवटा बाइपास, मैले तिनवटा सानो सानो सुरुङहरू, सुरुको एउटा ठुलो मेन इन्ट्री पोइन्ट र यताको तिनवटा बाइपास मैले देखिसकेँ। बाइपास 3 लेखिएको छ त्यहाँनिर। र अगाडि हेर्दै जाउँ अझै कहाँसम्म छ, लास्ट एक्जिट पोइन्ट कता रहेछ होइन, त्यहाँसम्म तपाईँले लाँदैछु। यहाँनिर पनि कस्तो रहेछ यार चट्टान चाहिँ। ओ my God, बाटोको अवस्था यस्तो छ यार, हिलै हिलो छ, हिलाम्मे छ, पुरै हिलाम्मे नै छ। हेर्नुहोस् न बाटो कस्तो छ, एकदम खतम छ यार। ल मलाई लाग्छ यही नै हो लास्ट एक्जिट पोइन्ट भनेको यो रहेछ साथीहरू होइन। यहाँनिर देख्न सक्छौँ हामीहरूले एक्जिट पोइन्ट। र अगाडिबाट घुमाउन मिल्छ कि मिल्दैन यार। अब यहाँनिर देख्न सक्नुहुनेछ, यही हो एक्जिट पोइन्ट, यही हो त्यो सुरुङको यो एक्जिट पोइन्ट यही हो लास्ट। अब कति टाइम लाग्छ होला यो? अब अझै टाइम लाग्छ होला है?
क्लियर हुन यो टाइम लाग्छ।
अँ, वर्ष दिन लाग्छ अझै। यो घर जस्तो के हो त यो? यो यता बस्नको लागि हो कि कस्तो?
उता सिद्धिन्छ, यता हुन्छ तयार त्यस्तो।
कुन यो बाटो? ए यो बाटो बन्छ है। भनेपछि यही लास्ट होइन? र बाटो चाहिँ अझै पनि लाग्छ अरे, एक वर्ष जति लाग्छ अरे। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो बन्दैछ होइन साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। यो लास्ट एक्जिट पोइन्ट भनेको यो रहेछ, यस्तो रहेछ एक्जिट पोइन्ट होइन। र एक्जिट पोइन्ट अगाडि पनि यस्तो हिलो रहेको छ कि खतम छ यार। र यहीँबाट चाहिँ बाइक घुमाउँछु अब, धेरै अगाडि लाँदैन। र यस्तो रहेको छ बाटोको अवस्था त एकदमै नाजुकै रहेको छ होइन। चाइनाको कम्पनीले चाहिँ निर्माण गर्दैछ यो तपाईँको। र यो भनेको तपाईँको एक्जिट पोइन्ट रहेको छ होइन, एक्जिट पोइन्ट रहेको छ यो चाहिँ। र देख्न सकिन्छ, अघि चाहिँ मैले तपाईँहरूलाई सिद्ध बाबा मन्दिरकै अगाडि देखाएँ मैले चाहिँ, त्यहाँनिर इन्ट्री पोइन्ट रहेको छ भने यो चाहिँ एक्जिट पोइन्ट रहेको छ। धेरै लामो त छैन होला, जे होस् यो चाहिँ अब कति होला समथिङ, यसको डिस्टेन्स धेरै छैन, 200-300 मिटर होला बढीमा, अथवा 400-500 मिटर छ कि होइन। एक्ज्याक्ट डिस्टेन्स कति छ अब मन्दिरदेखि यहाँसम्म आइपुग्दाखेरि लगभग। फेरि पनि अब फर्किने क्रममा मैले चाहिँ विचार गर्नेछु कति पहाडको ठ्याक्कै त्यो बाटोको छेउको जुन पहाड छ त्यसैको भित्रभित्र चाहिँ बनाइएको छ यो सुरुङ चाहिँ। र देख्न सकिन्छ यो साइडमा चाहिँ पुरै पहाड, अग्ला अग्ला पहाड रहेको छ दाहिने साइडमा। र यता चाहिँ बुटवलतिरबाट आउनेहरूको भिड रहेको छ यहाँनिर होइन। अनि यहाँ देख्न सकिन्छ कामदारहरूले काम गर्दै हुनुहुन्छ र त्यहाँ चाहिँ कामदारहरूलाई सोद्धाखेरि उहाँहरूले पनि अब यो चाहिँ काम अझै लाग्छ, एक वर्ष लाग्छ अरे, एक वर्ष नै सुचारू हुन चाहिँ एक वर्ष नै लाग्छ। र यता सुचारू भइसकेपछि यो साइडको जुन बाटो बिग्रिएको छ त्यो चाहिँ बाटो बनाउने होला, फेरि त्यो बाटो चाहिँ बनाउँछ होइन। र यही नै हो साथीहरू, अब फेरि पनि हामी लाग्दैछौँ फेरि पुनः बुटवलतर्फै होइन, मेन इन्ट्रान्सतिर, मेन इन्ट्री गेटतिर। र देख्न सक्नुहुन्छ यहाँनिर अहिले यो सुरुङको एक्जिट पोइन्ट रहेको छ, सिद्ध बाबा टनेल जुन रहेको छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ हिलो रहेको छ होइन।
यो एक्जिट पोइन्ट अगाडि। र यहाँनिर कामदारहरूलाई चाहिँ काम गरेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर यतानिर सानसानो यो घरहरू जस्तो पनि बन्दैछ यहाँ चाहिँ पछि बस्नको लागि, यहाँ देख्न सक्नुहुनेछ। र बाटोको अवस्थाको कुरा गर्नुपर्दाखेरि अति नै नाजुक रहेको छ, पुरै हिलै हिलो रहेको छ यहाँनिर। बाटो यस्तो हिलो छ यार, यस्तो आरसिसी गरेको बाटो पनि फुटिसकेको छ के, भनेपछि अब यो कति पुरानो होला होइन। अब फेरि पनि यसलाई मर्मत गर्नुपर्ने अवस्था आइसकेको छ यहाँनिर। यहाँनिर यो अलि पहिरो पनि गएको छ यहाँनिर हल्का। ल झन्डै झन्डै अब यो 1 किलोमिटर नै भन्नुपर्छ कि सुरुङको बाटो चाहिँ 1 किलोमिटर नै रहेको छ। मैले 400-500 मिटर मात्रै होला भनेको होइन, चान्चुन लगभग, किनभने अब त्यो मेन इन्ट्री पोइन्ट नै त्यहाँनिर होइन अलि अगाडि नै रहेको छ। 3वटा बाइपास रोडहरू पनि बनाइएको छ, सानसानो सुरुङहरू होइन। 3 नम्बरको यहाँ पछाडि भर्खरै मैले त्यहाँनिर देखेँ भर्खरै होइन, अनि दुईवटा अझै अगाडि देख्न सकिन्छ, तपाईँहरूलाई पनि देखाउने छु। र मेन इन्ट्री पोइन्ट भनेको त्यो अगाडि सिद्ध बाबा मन्दिरको छेउमा रहेको छ भने भर्खरै चाहिँ एक्जिट पोइन्ट पनि मैले देखाइसकेको छु यहाँहरू सम्पूर्णलाई। र मेरो यस च्यानलमा यो सिद्ध बाबा टनेल प्रोजेक्टको फर्स्ट टाइम यो भिडियो लिएर आउँदैछु साथीहरू, यहाँहरू सम्पूर्णले माया देखाइदिनु होला। यहाँनिर कति राम्रो झरना चाहिँ झरिरहेको छ, सुन्दर, अति नै सुन्दर होइन। यहीँ आइपुग्दा पनि यति शीतल छ कि अघि चाहिँ बुटोलमा चाहिँ यस्तो गर्मी भइरहेको थियो त्यो बजारमा, यहाँनिर पुरा झरना चाहिँ दामी रहेको छ। यहाँनिर देख्न सकिन्छ है यो झरना एकदमै राम्रो के, ब्युटिफुल। यो झरनाको पिक त लिनै पर्यो यहाँनिर होइन, एकछिन रोकेर चाहिँ यहाँनिर झरनाको पिक पनि लिन्छु म एउटा। यहाँनिर देख्न सकिन्छ होइन, पुरै एकदमै राम्रो रहेको छ झरना चाहिँ देख्न सकिन्छ। माथि बादल देख्न सकिन्छ, यो झरना चाहिँ एकदमै राम्रो रहेको छ। तपाईँहरूलाई जुम गरेर पनि देखाउन चाहन्छु होइन, जुम गरेर पनि हेर्नु साथीहरू यहाँहरू सम्पूर्णले। र अति नै सुन्दर झरना देख्न सकिन्छ यहाँनिर। सिद्ध बाबा मन्दिरदेखि लगभग तपाईँको 200-300 मिटर भनौँ न, 200 मिटरको दूरीमा यता पाल्पातिर आउने बाटोमा होइन सिद्ध बाबा मन्दिर त्यहीँनिर देख्न सक्नुहुनेछ यहाँहरू सम्पूर्णले। सिद्ध बाबा अगाडि देख्न सक्नुहुनेछ होइन। र यहाँनिर चाहिँ तपाईँ 200 मिटर जति अगाडि आइसकेपछि फाइनली यो झरना तपाईँहरूले देख्न सक्नुहुनेछ। र लाग्छु अझै अगाडि, फेरि बुटवलतर्फै लाग्छु म होइन। र यहाँनिर रहेको छ बाइपास 2, 2 नम्बरको बाइपास यहाँनिर रहेको छ होइन। र त्यसै गरी यहाँ पनि एउटा झरना रहेको छ कि, एकदमै राम्रो सुन्दर झरना के यहाँनिर। यहाँनिर एकछिन रोकिन त पर्छ यार, अति नै सुन्दर झरना यहाँनिर। अलिअलि त झरनाको पनि मजा लिनु पऱ्यो नि त होइन। चिप्लो छ कि के छ यार, चिप्लो नै हुनसक्छ है। It must be very पानी भिजिन्छ यार यहाँ त। अलि शीतल हुन्छ कि भनेर चाहिँ गएको होइन, पुरै भिजाइदिने रहेछ त। र सिद्ध बाबादेखि लगभग 100-150 मिटरको डिस्टेन्समा रहेको छ भनौँ न। यहाँ चाहिँ सिद्ध बाबा, त्यहाँ अगाडि सिद्ध बाबा मन्दिर देख्न सक्नुहुनेछ भने यहाँनिर झरना रहेको छ, एकदमै सुन्दर झरना यहाँनिर होइन। मैले माथिसम्मै टपबाट आइरहेको छ, यस्तो दामी। यस्तो दामी झरना रहेको छ क्या यहाँनिर। वेल साथीहरू, म फेरि पनि अगाडि बढ्न चाहन्छु। यताबाट भने भैरहवा पोखरा होइन, भैरहवा टु पोखरा चल्ने बस आइसकेको छ। र अब फेरि बुटवलतिरै प्रस्थान हुन चाहन्छु म। बाटो अति नै धुलाम्य रहेको छ क्या यतातिर फेरि। र यहाँनिर रहेको छ एउटा पहिलो बाइपास, बाइपास नम्बर 1 रहेको छ होइन। रेस्ट्रिक्टेड एरिया भनेर पनि लेखिएको छ। कतै यो क्यामेरामा त पानी परेको छैन नि, त्यस्तो भयो भने एकदमै नराम्रो फुटेज आउँछ। र क्यामेरामा चाहिँ पानी त्यस्तो परेको छैन। र यही नै हो तपाईँको बाइपास 1 र अगाडि दुईवटा बाइपास, बाइपास 2 र 3 पनि देखाइसकेँ। र यो सुरुको इन्ट्री पोइन्ट र लास्टको एक्जिट पोइन्टको बिचमा दुई तिनवटा बाइपासहरू, सानसानो सुरुङहरू होइन बनाइएको छ। त्यसैले चाहिँ बाइपास 1, 2, 3 भनेर चाहिँ नामाकरण गरिएको छ क्रमैसँग। र यहाँनिर देख्न सकिन्छ स्काभेटर ट्र्याक्टर होइन, पानी बोकेको यो ट्र्याक्टर। र यहाँनिर देख्न सकिन्छ यहाँ पनि घर बनेको छ यो होइन साइडमा। र मेन टनेलको इन्ट्री पोइन्ट भने यो रहेको छ होइन यहाँनिर। र देख्न सकिन्छ अझै पनि माटोहरू यहाँ देख्न सकिन्छ अगाडि। र साइडमै रहेको यो हाम्रो सिद्ध बाबा मन्दिर। जय होस् सिद्ध बाबा, सिद्ध बाबा की जय होस् भन्दै म चाहिँ अब मसँग अलिक टाइम कम छ होइन, म जानुपर्ने हुन्छ। बाटोमा पनि यस्तो हिलो छ यार। र फाइनली हामी चाहिँ अब टनेल प्रोजेक्ट, सिद्ध बाबा टनेल प्रोजेक्ट पनि हेरिसक्यौँ के कस्तो अवस्थामा रहेको छ। र यो साइडको चट्टान पनि पुरै डेन्जर रहेको छ यो पारीको। र त्यहाँ कामदारहरूलाई सोधेको मैले होइन, अझै पनि लाग्छ, एक वर्षै लाग्छ अरे सुचारू हुन चाहिँ, अझै धेरै टाइम लाग्ने रहेछ। कता कता मैले अब यो कार्तिकमै सुचारू हुन्छ त भन्ने टाइपको होइन भिडियो चाहिँ कता कता देखेको थिएँ युट्युबमा होइन।
त्यही देखेर चाहिँ अब चाहिँ यो टनेल साँच्चीकै सुचारू भइहाल्छ त भनेर चाहिँ म पनि भिडियो बनाउन चाहिँ आइहालेँ होइन। र यो मेरो च्यानलको फर्स्ट भिडियो भनौँ न, यो सिद्धबाबा टनेलको होइन। र मैले यहाँको ताजा अवस्था होइन, एकदमै ताजा अवस्था देखाउने प्रयास गरेँ आजको यस भिडियोमा। र आशा छ यहाँहरू सम्पूर्णले आजको भिडियो हेरेर अवश्य पनि आजको यो टनेल प्रोजेक्ट जुन छ नि, सिद्धबाबा टनेल प्रोजेक्ट जुन रहेको छ, यो चाहिँ तपाईँको यसबारेमा चाहिँ ताजा अवस्था चाहिँ हेर्ने मौका अवश्य पनि पाउनुभयो र थप जानकारी लिन पाउनुभयो होला होइन, लिनुभयो होला भन्ने मैले आशा पनि लिएको छु। र आगामी दिनमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ अपडेट भिडियोजहरू होइन, यो बाटो निर्माण सम्बन्धी होइन, कन्स्ट्रक्सन सम्बन्धी बाटो जुन नयाँ नयाँ बाटोहरू बनिरहेका छन् अहिले होइन, बुटवल गोरुसिंगेसँग सम्बन्धित भयो होइन, र बुटवल नारायणगढसँग सम्बन्धित भिडियोजहरू पनि पाउन सक्नुहुनेछ मेरो यस च्यानलमा। र एकदमै चाँडै नै सम्पन्न हुन्छ कि जस्तो लागिरहेको थियो, तर आजको यो अवस्था हेर्दाखेरि साँच्चीकै अझै 2 वर्ष जति अवश्य पनि लाग्छ जस्तो लाग्छ मलाई। 2 वर्षभन्दा 1 वर्ष चाहिँ लाग्छ अवश्य पनि। र यो पुरै बाटो बन्न त 2 वर्ष नै लाग्छ होला, 2 वर्ष पनि पुग्दैन कि जस्तो लाग्छ। र हाम्रो यो चाहिँ रूपन्देही साइडको होइन, यो चाहिँ जसलाई तल्लो सिद्धबाबा पनि भन्ने गरिन्छ। र यतापट्टि भने चाहिँ तपाईँले पूजा सामग्रीको पसलहरू पनि देख्न सक्नुहुनेछ। यहाँनिर पनि रामापिथेकस वनस्पति उद्यान रहेको छ। यहाँनिर सानसानो उद्यान रहेको छ जे होस्। र मेरो टार्गेट भनेको आजको सिद्धबाबाको टनेल प्रोजेक्ट देखाउने रहेको थियो यहाँहरू सम्पूर्णलाई, र हेरी पनि सक्नुभयो र ताजा अवस्था पनि यहाँहरू सम्पूर्णले के कस्तो रहेको छ भन्ने कुरा पनि हेर्नुभयो पक्कै पनि, र जानकारी पनि दिनुभयो भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा पनि यस्तै यस्तै अपडेट भिडियोजहरू यहाँहरूको माझमा लिएर आउने नै छु।